अहिले खास गरेर दशरथ नगरपालिकामा 9वटा बाल श्रमिकहरू भेटिएका छन्। तीमध्ये पनि कस्ता बालबालिकाहरू छन् भने राम्रै घर परिवार राम्रै भएका हाम्रो रमेशजीले भने जस्तै र कुनै मोबाइलको कारण, मोबाइल खरिद गर्ने कारणले, कुनै के गर्ने कारणले यसरी बाल श्रमिक भएको पनि भेटिएको छ भने कुनै चाहिँ एकदमै आमा बुवा नभएर पनि आएका छन्। खास गरेर दशरथ नगरपालिकामा त्यति बाल श्रमिक त्यति नभएको अवस्था चाहिँ हो। र
अथवा बाल श्रमलाई मुक्त गर्नका लागि अब के गर्नुपर्छ भन्ने कुरामा पनि अलिकति छलफल गरौँ र कुन कुन जिल्लामा कस्तो छ, के छ यहाँको अनुभव, यहाँले कस्तो देख्नु भएको छ, यहाँ उपस्थित रहनुभएका सम्पूर्ण सहभागीज्यूहरूलाई त्यो कुराहरूलाई पनि आग्रह गर्छु भने अहिले प्रस्तुति गर्नुभएकोमा कसैको केही छ भने त्यसमा पनि केही कुरा जिज्ञासा राख्न सकिन्छ।
बालबालिका श्रममा अहिले पछिल्लो समयमा श्रममा लाग्नुको एउटा कारण मैले देखेको अहिले चाहिँ कोरोनाका कारणले गर्दाखेरि अधिकांश बालबालिकाहरू विद्यालय विहीन भएका छन्। विगत एक वर्षदेखि केही बिचमा केही समय पढे तापनि उनीहरूले अगाडि पछाडिको समयमा ग्रामीण क्षेत्रमा चाहिँ यो चाहिँ विद्यालय जानबाट वञ्चित, अब सबै देशकै अवस्था यस्तो छ। तर पनि तिनीहरू चाहिँ त्यो समयमा आफूले चाहिँ अब कोरोना समयमा कोरोनाको यस्तो ऊ बेला घरमै बस्नुपर्ने चाहिँ अवस्थाको बेला प्राय बालबालिकाहरू अब अहिले चाहिँ खानको लागि अनि अभिभावकहरूले चाहिँ दैनिक रोजीरोटीको लागि गाह्रो भइरहेका बेला स्कुलमा छुट्टी छ, यो बेला चाहिँ घर बनाउने कार्यहरू, घर लिपपोत गर्ने, माटो बोक्ने अनि गाईबस्तुहरू चराउने यस्तो काममा चाहिँ बढी चाहिँ बालबालिकाहरू गएको देखिन्छ। यसै गरी इँटा भट्टाहरूमा अहिले त अब तपाईँको इँटा भट्टाहरू यिनीहरू चाहिँ इँटा ओसार्ने, अब बर्खाको सिजनमा चाहिँ ओत भएको ठाउँमा ल्याउने यी कुराहरू छन्। अनि यसमा चाहिँ बालबालिकाहरू प्रयोग भएको देखिएको छ। उसरी त समग्रमा भन्ने हो भने बालबालिका सधैँ बालश्रम धेरै ठाउँमा चाहिँ बालश्रम चाहिँ भइरहेको देखिएको छ। तर तथापि कोरोनाको समयमा विशेष गरी स्कुल जाने स्कुली बालबालिकाहरू पनि छुट्टीमा घर बसेको र छुट्टीमा घर बस्दाखेरि त्यो समय अभिभावकहरूले दुई चार पैसा आउँछ, गिट्टी कुट्ने, तपाईँको त अहिले अब ढुङ्गाहरू ल्याएर थुपारेर गिट्टी कुटाउने यस्तो काममा चाहिँ बालबालिकालाई प्रयोग गरेको देखिएको छ।
म चाहिँ तृप्ति साई बैतडीदेखि कान्तिपुरमा काम गर्छु। अर्को कुरा हाम्रो चाहिँ समस्या के भने म प्रहरी प्रमुखसँग पनि आज मैले कुरा गरेको थिएँ र कुराहरू भइराख्दाखेरि बालश्रम छ, हिंसा भइरहेछ, तर चाहिँ कसले बोल्ने मान्छे नभएर यस्ता घटनाहरू चाहिँ बाहिर आउन सकेका छैनन्। महिला हिंसा जस्तै बाल हिंसा पनि हाम्रो क्षेत्रमा चाहिँ भइराखेको छ, तर चाहिँ बाहिर उनीहरूको बोल्ने मान्छे, भनिदिने मान्छे, मलाई हिंसा भयो भनेर बच्चाहरूले आफै नथाहा पाउने र उनीहरूलाई चाहिँ भनिदिने मान्छे कोही नभएर चाहिँ समस्या।
सबैजनालाई नमस्ते। अघिको दुई तिनवटा प्रेजेन्टेसन पनि हामीले दुई तिनजना स्थानीय तह र उहाँ सरको पनि हामीले प्रेजेन्टेसनहरू सुन्यौँ। यसमा म यो तथ्याङ्कहरूमा र अनि यसको अवस्थाका बारेमा खासै भन्दैन, मेरो के अरे एक दुईवटा एउटा फिडब्याक छ कि अब अहिलेको आवश्यकता भनेको बाल श्रम मुक्त गर्नका लागि स्थानीय तह, प्रदेश सरकार र सङ्घ सरकार तिनवटै सरकारको जुन समन्वयको अभाव भएको छ र यो तिनवटै सरकारले बालबालिकालाई श्रममुक्त बनाउनका लागि जुन योजनाहरू बनाउनु पर्छ त्यसमा चाहिँ पटक्कै काम भएको जस्तो मलाई लाग्दैन। र सामान्य दैनिक चाहिने अन्न उत्पादनमा पनि हामी 2 अर्बभन्दा बढीको यहाँ उत्पादन गर्छौँ भने ती अभिभावकहरू जो नेपालमा छन् ती अभिभावकहरूलाई हामी त्यहीमा किन लगाउन सक्दैनौँ, चाहे उहाँलाई बिउ दिने हो कि। अनि अर्को एउटा तथ्याङ्क छ, 30% मात्रै हामी मासुमा निर्भर छौँ, 70% चाहे खसी होस् चाहे कुखुरा होस् ती जति पनि हामी त्यो मासुमा चाहिँ हामी बाहिरबाट खसी बाख्राहरू हामी बाहिरबाट ल्याइरहेका छौँ। भनेपछि त्यो बाख्रा पालनको प्रचुर सम्भावना छ। भनेपछि सरकारले बाल श्रम जबसम्म उसको अभिभावक रोजगारयुक्त हुँदैन तबसम्म उसको बालबालिकाले श्रम गर्छ गर्छ। हेर्नु, घरमा बुवाको कमाइ हुन्न अथवा आमाको कमाइ हुन्न, बुवाको जागिर छुट्यो भनेपछि त्यसको बालबालिका चाहे पढ्नका लागि होस् चाहे घर खर्चका लागि होस् चाहे आफ्नो चुलो बाल्नका लागि होस् उसले लगाउँछ लगाउँछ।
इन्सिडेन्ट म्यापिङ गर्दाखेरिमा कुनै पनि ठाउँमा तथ्याङ्क छैन, पालिकाहरूले कसैले राखेका छैन तथ्याङ्क। त कमसेकम जसले राखेको छ त्यो राख्यो भने कि पहिला यस्तो खालको इन्सिडेन्ट भयो त्यसलाई हामीले मिलाएर सकियो, कुनै तथ्याङ्क छैन, त्यस्तो खालको छ। कमसेकम जुनसुकै घटना भए पनि रेकर्ड राख्ने खालको व्यवस्था हुन सक्यो भने तथ्याङ्क सङ्कलन गर्नका लागि पनि राम्रो हुन्छ, योजना बनाउनका लागि पनि राम्रो र पालिकाले ती समस्यामा परेका बालबालिका, महिला, वृद्ध भन्ने खालको कुरा पनि अलिकति प्रष्ट हुने र त्यो खालको कोअर्डिनेसन र अहिले पनि पालिकाहरूले सङ्घ संस्थाले जसरी काम गरिरहेछन्, पालिकाले नपाएको तथ्याङ्क चाहिँ ल्याएर व्यवस्थित गरेर पालिकालाई सघाउन खोजिरहेछन्।
त्यो खोज्ने कुरामा पालिकाहरूले त्यति राम्रो रेस्पोन्स चाहिँ लिएको हामीले देखेनौँ। छुट्टै एउटा सर्वे टाइपको गरेर तथ्याङ्क राख्ने र त्यसलाई अपडेट गर्ने खालको सिस्टम डेभलप गरिदिनु भयो भने यहाँहरूले गरेको कुरालाई अरू पालिकाले पनि अनुसरण गरेर जान सक्यो भने त्यसले पक्कै पनि हाम्रा लागि राम्रो हुन्छ।
त्यो पुनर्स्थापन गृह छ, त्यो चाहिँ हाम्रो नगरपालिकाको अन्तर्गत होइन। त्यो नेपाल सरकारले अदालतबाट अभियुक्त ठहरिएका बाल बिजाइ गरेका बच्चाहरूलाई ल्याएर त्यहाँ चाहिँ राख्ने हो। त्यहाँ त्यसैले त्यसमा अब भनौँ न, अब विशेष गरेर मन्त्रालयको नेपाल सरकारको नै चाहिँ माथिबाट अब त्यहाँको दरबन्दी सिर्जना हुने, त्यहाँ कति सेक्युरिटी राख्ने, कतिजना कर्मचारी राख्ने, के गर्ने भन्ने व्यवस्थापन सबै माथिकै हुन्छ, त्यसमा हाम्रो केही पनि छैन।
अर्गनाइजिङ this event. अनि सबै सर म्याडमहरू जुन त्यहाँको रियल सिचुएसनहरूलाई हजुरहरूले राखिदिनु भयो, हामीलाई धेरै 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 अपडेट हुन पनि पाइयो र फेरि पनि भेटाघाटा हुन्छ है। हवस् त सर, नमस्ते।
म सरिता कठाई डोटीदेखि पत्रकार। पटक पटक यो फर्म यस्तो कामहरू गरिराखेका छौँ। बालबालिकाहरूको अवस्था के छ, वृद्धहरू, महिला, अपाङ्गका घटनाहरूको विषयमा हामीले पटक पटक जानकारी गराउँदा पनि स्थानीय तहले चाहिँ यसमा चासो नदेखाएको हो वा उहाँले आफ्नो पालिकाको बदनामी हुन्छ होइन, यो यस्तो अब बाहिर कुरा जान्छ भन्ने हिसाबमा हो भन्ने मलाई एकदम गुनासो भयो।
अब मैले युनिसेफ क्षेत्रीय कार्यालयका प्रमुख हाम्रो दीपक श्रेष्ठ सरलाई आग्रह गरेको।
प्रदेश सरकार, स्थानीय सरकार र हाम्रो नागरिक समाज, अब एफएमडिसी लगायत सबै साझेदार संस्थाहरू, मिडिया र नागरिक समाजसँग चाहिँ युनिसेफ हामी सुदूरपश्चिम प्रदेशमा हाम्रो सहकार्य जारी हुन्छ। र खास गरिकन यो कोभिडको सन्दर्भमा अहिले विद्यालयहरू सबै बन्द भएकाले खास गरिकन त्यो जोखिम समूहमा परेका बालबालिकाहरू जो चाहिँ पारिवारिक आय गुमेका कारणले गर्दाखेरि चाहिँ बालश्रममा पर्ने जुन खतरामा पर्नु भएको छ, उहाँहरूको पहिचान गरेर विद्यालयमा उहाँहरूलाई फर्काउने कसरी भन्ने चाहिँ ठुलो चुनौतीको विषय हुन जान्छ जस्तो लाग्छ। यसमा चाहिँ पालिकाहरूसँग मिलेर हामी कसरी ती बालबालिकाहरूलाई विद्यालयमा फर्काउने र उहाँहरूलाई परिवारमा आधारित सहयोग कसरी गर्न सकिन्छ भन्ने कुरामा हामी सहकार्य गर्नेछौँ। अरू कुरा चाहिँ इना म्याडमले भन्नुहुन्छ सर।
इना म्याडमलाई जो युनिसेफको केन्द्रीय कार्यालयबाट सहभागी हुनुभएको छ र आजको यो छलफलमा उहाँले सुन्नु पनि भएको छ र कुरा राखिदिनका लागि मैले आग्रह।
Namaste. Dear Mrs. Jayanti, Chief of Social Development Division of Ministry of Social Development, dear Social Development Officers from the municipalities of Doti, Baitadi, and Dhangadhi, dear partners, dear UNICEF colleagues, organizers, and civil society representatives, thank you so much for this mobilization that is joining the mobilization around the world against child labor. Your mobilization today shows that this is a day against child labor, but it is more than anything. It is not a response to poverty, as you all know. It contributes to perpetuating poverty. That is why your mobilization, our mobilization is so important. Safe and healthy life. Thank you very much. And I'm looking forward to working again, always with you towards more protected children, not only one day per year, but every day of the year. Thank you very much. Dhanyabad. Namaste.
हस्, धेरै धेरै धन्यवाद ऐना म्याडमलाई स्पष्ट पारिदिनु भएकोमा। अब मैले धनगढी महानगरपालिकाको प्रवक्ताज्यूलाई छोटो रूपमा यो बाल श्रम निवारणका लागि, अन्त्यका लागि धनगढी महानगरपालिकाले गरेका केही एक्टिभिटीहरू अथवा त्यहाँ उल्लेखीय कुराहरू के छन् त्यसलाई राखिदिनका लागि मैले आग्रह गरेँ छोटो रूपमा।
अब यसमा चाहिँ हामीले अब उल्लेखनीय तरिकाले अलिकति गम्भीरतापूर्वक केही काम गर्नु नै पर्छ, किनभने भर्खरै यो मन्त्रालय स्तरीय एउटा प्रतिबद्धता पत्रमा हाम्रो आदरणीय नगर प्रमुखज्यूले यो बालश्रम मुक्त र बालश्रम न्यूनीकरण गर्ने एउटा प्रतिबद्धता पत्रमा फेरि एउटा नयाँ सिग्नेचर पनि गरेर आउनुभएको छ र त्यसमा चाहिँ यो आगामी अब आउने आर्थिक वर्षभित्रमा चाहिँ हामी धनगढी उपमहानगरपालिकाका सम्पूर्ण वडाहरू र धनगढी उपमहानगरपालिकालाई सकेसम्म बालश्रम मुक्त नै घोषणा गर्ने तयारीमा जान्छौँ। अब मलाई जहाँसम्म लाग्छ त्यो अन्त्यहीन कुरा हो यो, किनभने निरन्तर चलिराख्ने चिज हो। तथापि बाल मैत्री नगर घोषणा गर्ने र बाल श्रमको अवस्था चाहिँ न्यूनीकरण गर्ने त्यसतर्फ चाहिँ हामीहरू केही कार्ययोजनाहरू बनाउने तयारीमा छौँ। अहिले हाम्रो योजनाहरू नीति तथा कार्यक्रम बन्दैछ, आउँदैछ।
धन्यवाद प्रवक्ताज्यू।
थुप्रै कुरा आएका छन्, महत्त्वपूर्ण विषयवस्तु पनि उठेका छन्। यी सबै कुराका बावजुद पनि जुन कार्यान्वयन गर्ने निकाय हो त्यो निकायमा बसेकाहरूले व्यवस्थित प्लान गरेर व्यावहारिकता अपनाएर त्यसलाई कार्यान्वयन गर्ने हो भने नसकिने भन्ने कुरा हुँदैन। र आजकै दिनबाट, आज यो महत्त्वपूर्ण दिन पनि छ, आजकै दिनबाट पालिकाहरूले यो यस्ता बाल श्रम हुने ठाउँ अथवा भएका ठाउँहरूको पनि अध्ययन गरेर अथवा तथ्याङ्क राखेर यसलाई व्यवस्थित गरेर कसरी न्यूनीकरण गर्न सकिन्छ भन्ने कुरामा गम्भीरताका साथ आजकै दिनदेखि यहाँहरूले व्यवहारमा उतार्ने प्रयास गर्नुभयो भने पक्कै पनि यसले राम्रो वातावरण दिन्छ। हामी कुनै पनि दिवस मनाउने कि त राम्रो कुराका लागि कि त नराम्रोको लागि, हामी राम्रो गरेका कारणले यो दिवस मनाउने खालको वातावरण सिर्जना गरौँ भन्ने म यहाँहरूसँग आग्रह गर्दै अब कार्यक्रमको अन्तमा सामाजिक विकास मन्त्रालयका बालबालिका शाखा प्रमुख हाम्रो जयन्ती म्याडमलाई आजको विभिन्न सवाल उठेका छन् र त्यसको साथसाथै सामाजिक विकास मन्त्रालयले न्यूनीकरणका लागि के कस्ता योजना र प्रयास गरेको छ त्यो कुरा राख्दै आजको कार्यक्रम समापन गरिदिनका लागि पनि मैले आग्रह गरेको थिएँ।
हुन त यो बाल अधिकारको विषय अब यो पालिकालाई मात्रै भनेर पन्छिने विषय होइन, होइन। बालबालिका भनेका चाहिँ हाम्रो समाजका चाहिँ अमूल्य चाहिँ एउटा यो सबैको बाल अधिकार सबैको चाहिँ सरोकारको विषय हो। एउटा चाहिँ व्यक्ति, परिवार, अभिभावक, समुदाय र हाम्रो सरकार, राष्ट्रिय तिनै तहका सरकार र अन्तर्राष्ट्रिय समुदाय नै सबैको चाहिँ सरोकारको विषय, सबैको जिम्मेवारीको विषय हो। यहाँनिर चाहिँ अब हाम्रो चाहिँ सङ्घीयताको सन्दर्भमा तिन तहकै सरकारले यसमा चाहिँ सहकार्य र समन्वय गर्ने चाहिँ दायित्व छ, होइन। सङ्घीय सरकारले पनि अब हाम्रो श्रम मन्त्रालय मार्फत बाल श्रम मुक्त नेपाल बनाउने भनेर चाहिँ एउटा कार्ययोजनामा चाहिँ काम गरिरहेको छ। त्यस्तै स्थानीय तहहरूले पनि काम गरिरहेका छन्। अब यसमा चाहिँ प्रदेशको चाहिँ समन्वयकारी भूमिका चाहिँ आवश्यक छ। हामीले चाहिँ एसडिजीले पनि यो टार्गेट नम्बर 8.7 मा चाहिँ सबै प्रकारका बाल श्रमहरू अन्त्य गर्ने भन्ने कुराहरू बोलेको छ र हामीले पनि त्यसलाई स्वीकार गरेका छौँ। 2025 सम्ममा चाहिँ बालबालिका सम्बन्धी चाहिँ दुईवटा अगाडि प्रस्तुतिहरू पनि सुने मैले, त्यति क्लियर थिएन। बाल श्रम चाहिँ घट्दै गइरहेको हो भन्ने कुरा चाहिँ घट्दै गइरहेको छ, हाम्रो इफोर्टहरू चाहिँ पोजिटिभ वेमा छन् भन्ने कुरा सुन्नमा आएको थियो। हाम्रो कुङ्गा सरको प्रस्तुतिमा मैले सुनेको थियो, एकदमै खुसी लाग्यो। र नगरपालिकाहरूले पनि हरियो झन्डा गाड्ने अनि मेयर साहबहरू आफै खटिएर चाहिँ यसरी चाहिँ सक्रिय रूपमा काम गर्नुभएको सुनेर एकदमै खुसी लागेको छ। आज यो बाल श्रम, विश्व बाल श्रम विरुद्धको दिवसको अवसरमा चाहिँ जुन भर्चुअल मिटिङको आयोजना गर्नुभयो, एफएमडिसीले चाहिँ जुन यसको चाहिँ संयोजन गर्नुभयो, एफएमडिसी परिवारलाई हार्दिक धन्यवाद दिन चाहन्छु। त्यस्तै युनिसेफ तर्फका सम्पूर्ण महानुभावहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। म पनि बिदा हुन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद म्याडम। अब हाम्रो कार्यक्रम सकिएको छ र यसरी हाम्रो आग्रहलाई स्वीकार गरेर सहभागी भइदिनु भयो जयन्ती म्याडम अनि धनगढी महानगरपालिकाको प्रवक्ताज्यू र नेपाल सिलगढी नगरपालिका र बैसरसन नगरपालिकाको हाम्रो सामाजिक विकास अधिकृतज्यू, युनिसेफ केन्द्रबाट सहभागी हुनुभएका इना madam, Deepak sir, Ramprasad sir, Kunga sir लगायत सम्पूर्ण पत्रकार साथीहरू, विशेष गरी यो कार्यक्रममा सहभागी भइदिनु भएकोमा एफएमडिसीको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छु, आभार व्यक्त गर्न चाहन्छु। र यो अभियान हो, यो अभियानमा बाल श्रम अन्त्यका लागि हामी पनि जुट्छौँ र आजको दिनले सबैलाई त्यसतर्फ उन्मुख हुनका लागि वातावरण बनाओस्। यति भन्दै यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु र कार्यक्रम पनि अन्त्य भएको, म्याडमले बोलिसकेपछि अन्त्य भएको छ। हस्, सबैलाई नमस्कार, धन्यवाद।